गेस गर्नु होला साथीहरू यो भित्र चाहिँ के छ भनेर है।
लास्टै हेपेर भनेको हो क्या मलाई चाहिँ अघि।
मलाई यसरी हातले नै यस्तो गरेको होइन,
इम्पोर्टेन्ट चिज के हो हेर्न बाँकी छ।
उसलाई बाहिरबाट आएको गिफ्ट हाइट यतिको। ए बाबा,
ठुलो हुँदा मैले पाल्न सक्छु होला त मेरो छोरीलाई। हो तिमी त त्यस्तो छैन त मुना, के कारणले हो यो?
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। छोरीले पनि भन्दै, छोरी मेरो छोरी आज हेर्नुहोस् न गाइस, डन पुन्टे डन बनिरहेको छ पुरै। क्रिकेट खेल्न जान आँटेको छ मेरो छोरी चाहिँ। वा तपाईँहरूले थाहा भइसक्नु भयो होला यो लुगा चाहिँ कहिलेको भनेर। मेरो छोरीको पुरै यो चाहिँ पास्नेको लुगा खुट्टासम्म आउँथ्यो, अहिले हेर्नु न कत्रो भएछ मेरो छोरीले। उठ्नुहोस् त सानो, एकचोटि उठेरै देखाउनु त, उठ्नु न उठ्नु न। पास्नेमा चाहिँ उसलाई सुरुवालै चाहिँदैन थियो, अहिले चाहिँ यतिको भएछ है हाइट यतिको। ए बाबा नक्कली त नि। ल खै एकछिन यस्तो, ल पछाडि फर्क्यो छोरी, पछाडि पनि घुमेर देखाउनु न। अनि यतिको घुमेर, वा
घुमेर देखाउनु ल, घुमेर। हो हो
कस्तो राम्रो देखेको मेरो सानोलाई, कपाल त भइहाल्छ हो।
भयो, भित्रको फुकाल्नु पर्ने थियो के गर्नु त, अहिले लाउनको लागि मात्र हो साथीहरू।
ल यता आउनुहोस्, यता आउनुहोस्, आउनुहोस् यहाँ आउनु न।
अनि त्यहाँ बस्नु, सानोको के हेर्ने रे, नयाँ चिज हेर्ने रे।
अब त्यहाँ के छ मेरो मुटुको
ल त्यहाँ बस्नु, मम्मीसँगै बस्नु हस्। मम्मीसँगै बस्नु त्यहाँ।
ल यहाँ आउनु, ल
ल त्यहाँ बस्नु, उता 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 बस्नु न छेउमा।
यहाँ बस्नु। वा मेरो छोरी त डन हो नि साथीहरू, डन एक नम्बरको।
ल
ए घुम्नु पर्ने रे उसलाई। ल नक्कली पनि एक नम्बरको नक्कली छ, के गर्नु साथीहरू, छोरी मान्छे भनेको नै हुँदो रहेछ है।
ल भयो, उता बस्नु न, उयो हेर्ने, नयाँ चिज हेर्ने।
ल यहाँ बस्नु त, यहाँ मम्मीले के देखाउँछ ल पछि गर्नु पछि।
ल ल मम्मीले के देखाउँछ है, ल बस्नु बस्नु ल।
ल साथीहरू, अनि अलिक ठुलो नै सिलाएको थियो उसलाई, त्यही भएर टाइट भएछ अनि छोटो पनि भएछ। अनि गेस गर्नु होला साथीहरू यो भित्र चाहिँ के छ भनेर है। म पनि अचम्म परेँ कि मलाई पनि थाहा थिएन कि। अब हामी उता रुम सरेदेखि
आफ्टर लङ टाइम पछि देख्यौ।
त्यस्तै अब 2 वर्ष नै हुन आँट्यो नि त होइन। अनि हामी झन् उता रुम सरेर गइसकेपछि त यहाँ भएको जाडो महिनाको लुगाहरू चाहिँ राखेको थियो नानीको। अनि जाडो महिना आइसकेपछि यहीँ बस्यो नि त अहिले त। अनि ज्याकेटहरू त छ टन्नै, तर यहाँ एक दुईवटा चिज चाहिँ मैले ओहो झनै बिर्सिराखेको रहेछ कि। खाने चिज होइन यो, यस्तो इम्पोर्टेन्ट चिज साथीहरू, यस्तो इम्पोर्टेन्ट चिज यो भित्र छोडिराखेको रहेछ मैले। बिचरा कस्तो माया लागेर आयो मलाई। यहाँ निकालौँ
पहिला अर्को चाहिँ निकाल ल, त्यो इम्पोर्टेन्ट चाहिँ।
जुत्ता, ल
सानै हुँदा वा
यो चाहिँ नानीलाई विदेशबाट गिफ्ट आएको जुत्ता। अनि धेरै नै थियो जुत्ताहरू त लगाइसक्यो होइन, बुटहरू अस्ति जाडो आएदेखि यो पनि छुटेको रहेछ क्या, खाटमुनि राखेको थियो हामीले पुरै, यादै थिएन क्या।
यादै छैन है।
अनि यो चाहिँ छुटिराखेको रहेछ। यो चाहिँ यता दाइले पठाउनु भएको थियो कि, पठाउनु भएको होइन आउनु नै भएको थियो, आउनु भयो।
ओइ पहिला नै पठाउनु भएको होला यो त, जन्मिनुभन्दा अगाडि हो कि जस्तो पनि लाग्छ है मलाई त।
यो चाहिँ जन्मिनुभन्दा अगाडि आएको गिफ्ट होला सायद, अनि पछि पनि आएको थियो। त्यो चाहिँ लगाइसकेको छ, व्हाइटमा यस्तै थियो, त्यो चाहिँ भिडियोतिर देख्नुहुन्छ। अनि यो चाहिँ कस्तो राम्रो रहेछ, छुटिराखेको रहेछ, नानीले मिलिसकेको रहेछ के। अब यो खोल्न अलिक गाह्रो भयो मलाई। खोइ भित्रको ऊ देखाइदिउँ भनेको कस्तो मजाको रहेछ क्या भित्र है।
भित्र फर भएको होला। ल यस्तो दामी बवाल के।
भित्र चाहिँ फर यस्तो लुगाको डिजाइन क्या, कस्तो दामी जुत्ता छ नि न। Wow,
Thank you so much भन्नु
thank you so much मामा भन्नु न।
खोइ त। ल अब साथीहरू इम्पोर्टेन्ट चिज के हो हेर्न बाँकी छ।
लाज लाग्यो।
ल ल मुना, इम्पोर्टेन्ट चिज, किनभने यो इम्पोर्टेन्ट चिज अब याद पनि होस् होइन, छोरीलाई पनि याद होस्, मेन भनेको छोरीलाई याद होस्।
राख्यो
हामीले त अब याद भइहाल्छ होइन, छोरीले पनि देखोस् होइन, कति खुसी हुन्छ कि त्यो चिज देख्ने बित्तिकै छोरी पनि ठुली भइसकेपछि। सो मुनाजी खोल्नुहोस् ल, के हेरेको?
यसो चस्मा भात छ भनेर नि।
ल ल देखाइदिनुहोस्,
ल साथीहरू, यता मेरो पेट ठिकै भयो।
ल देखाइदिनु के।
ल साथीहरू, मेरो मुटुलाई देखाइदिउँ, देखाउने लगाएर हिँड्ने हो। अच्छा
ओ।
गरिरहेछ साथीहरू हेर्नु न, ओ my God, मेरो छोरी जन्मिँदाखेरि फर्स्ट टाइम के जन्मिँदाखेरि नै लगाएको लुगा, यहाँ मुनि कस्तो
मेरो छोरीको शरीरमा सबैभन्दा पहिलो पटक युज भएको लुगा।
पहिलो पटक लागेको लुगा, युज भएको लुगा, दौरा सुरुवाल टोपी भोटो होइन त। अनि यहाँ रहेछ, यहाँ मुनि रहेछ। कस्तो माया लागेर कि अघि देख्दाखेरि आमा नि यसरी यस्तो बिजोक बनिराखेको रहेछ कि अब थाहा नै थिएन नि त है। अनि ल हेर्नु न साथीहरू, तपाईँहरूलाई याद आउँछ आउँदैन त्यो जन्मिँदाखेरिको। हेर्नु न यत्रो कट्टु मिलेको थियो मेरो छोरीलाई जन्मिँदाखेरि। यो चाहिँ नयाँ नयाँ रहेछ, अब न ठुलो हुन्थ्यो त्यो बेला समेत है, यसलाई नानीलाई ठुलो भएको भएर लाउँदैन थियो। अनि भोटो हेर्नु न साथीहरू, सबै यो तेल लागेको हो कि यस्तो कलरको भएछ। अनि टोपी हेर्नु न, अब अहिले त अरेन्ज यत्रो।
अलि बेसरी बोल न, छोरीको चाहिँ साउन्ड हुन्छ।
अनि सानो चुप नानी, कति कति चुप।
ल भन भन।
अनि यत्रो टोपी पनि अट्यो नि त मेरो छोरीलाई जन्मिँदाखेरि। हेर्नु त, अब गेस गर्नु तपाईँहरूले मेरो छोरी जन्मिँदा कत्रो थियो। हेर्नु न यो दौरा दौरा सुरुवाल, यसको लाएको सानो भिडियो पनि छ है, गरेर बसेको भिडियो छ कि कस्तो। यो चाहिँ छुट्टै छ, यो धोएर छुट्टै राख्नुपर्छ। फर्स्ट जन्मिँदाको लुगा हो, यताउति
यो धोएरै राखेको हो कि मुना, तेलको कारणले हो त्यस्तो देखेको।
यताउति फाल्नुहुन्न, पट्टाएर अनि सजाएर।
फाल्नु दिनुहुन्छ कि हुँदैन अरूलाई?
फर्स्ट जन्मिँदाखेरिको लुगा कसैलाई दिनु पनि हुन्न, फाल्नु पनि, त्यही भएर झन् सजाएर राख्नुपर्छ भनेर बिर्सेछु कि आफ्नो सानो कत्रो भएछ।
ए अँ त्यो त हुन्न। ल टोपी लगाइदिउँ न, टोपी खोइ कत्रो भएछ। अँ भनेपछि मेरो सानो धेरै ठुलो भएछ है, 2 वर्षमा छोरी यत्रो भएछ।
धेरै ठुलो भएछ।
ल 2 वर्ष पनि भएको छैन मेरो सानोले।
खै छोरी सुरुवाल त झन् के भन्नु र, हार्नु पर्ने।
सुलार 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 खोइ सानो, सुलार पनि लाउने रे के?
मिलाएर हेर नि त छोरी कतिको हुन्छ खोइ।
होइन के, मिलाएर यसरी देखाउने मात्र हो, किन लाउनु पर्यो, मिल्दैन नि त। ल खै ल हेर्नु साथीहरू, अनि मेरो छोरी त धेरै पो ठुलो भएछ है।
ऊ बाबालाई देखाउनु। आयो म काम लाग्छ साथी, राख्नुपर्छ होइन त।
अनि साथीहरू छोरीको लुगा यति धेरै छ कि यति धेरै छ, हामीले युज भएको सामानहरू चाहिँ अब छोरीलाई नमिल्ने लुगाहरू चाहिँ अब कुनै कुनै चाहिँ गाउँतिर पठाए होइन, अब यतिकै राख्नुभन्दा त यति धेरै थियो, त्यही भएको कारण।
उता ममलाई देखाएर आउनुहुन्छ ऊ मेरो टोपी। कुनै चाहिँ पठाएर
अनि अझै पनि यति धेरै छ छोरीलाई, सानो पनि भइसक्यो लुगाहरू, अब के गरौँ कसो गरौँ भइरहेछ। किनभने हामीले अस्ति भर्खरै सिलाएको त्यो भिडियो बनाएको छ नि टिकटकमा, हो त्यो लुगाहरू नै सानो भयो, अब के कसलाई दिनु है, दिनुपर्छ है त्यो त।
ए त्यो साउन महिनामा सिलाएको कुर्ता छ नि, कुर्ता त्यो येल्लो कलरको कुर्ता, ग्रिन कलरको सुरुवाल सल भएको त्यो सेट, अनि एउटा दसैँको व्हाइट कुर्ता, अनि त्यसपछि रातो कुर्ता, तिनवटा कुर्ता छ मेरो नानीको।
तिमीसँगको सेट रातो पनि
तर सानो भइरहेछ, उसलाई टाइट भइसक्यो कति चाँडै, अनि त्यही भएर अब कुर्ताहरू राखौँ पनि के गरेर सजाएर यतिकै राखौँ पनि खै कसरी राख्नु, डङ्गुर डङ्गुर भइसक्यो, फाल्न कस्तो हुन्छ। अनि दिउँ भने नि फाल्नु त हुँदैन नै, दिउँ भने नि कसलाई दिउँ कसलाई दिउँ, अब कोही छैन के गर्नु, यस्तो भइरहेछ कि।
फाल्न त हुन्न नि,
अनि नानीको फेरि टन्नै लुगाहरू छ गाउँमा अस्ति नै, अब नानीभन्दा त हल्का सानो कि ठुलो हो, सानोलाई पठाएको थियो त्यो बेला त, अब उसलाई अब नानीभन्दा त ठुलो भइसकेछ मोटो, त्यही भएर मिल्दैन, गयो छोरी त।
सानो। साथीहरू हामी चाहिँ अहिले पसल निस्केको। सानो हेलो, ओइ यता हेर्नु त,
छोरी
ब्याग बोकेर हिँड्नुपर्ने रे मेरो छोरी। ल हिँड हिँड। ओहो यस्तो नक्कली छ साथीहरू मेरो छोरी अहिलेदेखि नै, भनेपछि ठुलो हुँदा मैले पाल्न सक्छु होला त मेरो छोरीलाई। ब्याग बोक्नु पर्ने रे के, ब्याग।
मेकअप गर्नुपर्छ, लिपस्टिक लाउनुपर्छ है, मेकअप गर्नुपर्छ, लिपस्टिक लाउनुपर्छ, अनि ब्याग टक्क बोकेर हिँड्नुपर्छ उसलाई।
अब तिमी त त्यस्तो छैन त मुना, के कारणले हो यो?
खै अब को पट्टि गयो कुन्नी आफ्नो फ्यामिलीमा
हाम्रो फ्यामिलीमा कोही छैन नि त यस्तो। हेरी हेरी हिँड्नु परेको छ क्या।
नयाँ जन्मेछ नि अब।
सानो राम्रोसँग हिँड है। आहा आमा छोरी, आमा छोरी हिँड्नु है, ब्याग राम्रोसँग बोक,
लगाउनु हास भन्नु न, उतापट्टिको हात त तल गर न,
ब्याग झर्छ नि। अब आङ्गीलाई देखाउनु पर्छ। हस्
हास भन्नु त, हास
ल छिटो आऊ छिटो।
भाग छोरी, भाग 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 भाग, छिटो छिटो छिटो। ओहो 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 ओहो,
साथीहरू म चाहिँ पसलमा आइपुगेँ। के गरेर राखेको रहेछ यहाँ? बस मलाई रिस उठिरहेछ कि पसलको मान्छेले के भन्यो भन न। छोरीलाई होइन, छोरीलाई त्यो खेल्ने कुरो त्यो डल अस्ति मन परेको थियो नि त। अनि त्यो डल अस्ति नै हामीले किनेको थिएन साथीहरू। म यो डल पसलमा छिरेर आएको यता उता परपट्टिको। अनि त्यहाँको मान्छेले के भन्यो भने अस्तिको डल छैन रहेछ कि मुना। अनि मैले चाहिँ अस्तिको डल सोधेको होइन। अनि अस्तिको डल त अस्ति नै यहाँ देखेको थियो नि, त्यो डल छैन र भनेको। कुन डलले है, मैले अस्ति नै यहाँ बाहिर राख्नु भएको रहेछ देखेको थियो।
त्यो हाम्रो उताको ठुलोवाला
हो त्यही हो के। अनि त्यो डल सोधेको साथीहरू, ओइ देउता यसलाई, त्यो डल सोधेको साथीहरू अनि के भन्यो भने सिधै त्यो त महँगो छ अरे के, त्यो त महँगो छ छैन रे के मुना। मलाई त होइन यार, मान्छेहरू किन्नै सक्दैन जस्तो कुरा गर्छ होइन। कस्टमरलाई त कसरी कुरा गर्ने भन्ने कुरा थाहा हुनुपर्छ नि त होइन। कस्टमरसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरा त थाहा हुनुपर्ने हो। त्यस्तो बुढी मान्छेलाई, बुढी त के बुढी हुने, भर्खरको मान्छे छ होइन। अनि त्यस्तो रे मलाई त कस्तो भन्न मन लागिसकेको थियो मलाई। अनि मैले जे भए पनि त्यो डल छ भने चाहिँ देखाउनु नि त, जति परे पनि भनेको। अनि खोज्दै पनि थियो कि, अनि खोज्दै थियो मैले। अनि एकछिन सोचेँ होस् त्यस्तो भने होइन, त्यही भएर म नकिनिकन आएँ कि। मान्छेहरू पैसै छैन जस्तो कि। हुन त पैसा छ छैन त आफ्नो ठाउँमा हुन्छ नि त, कस्टमरलाई त्यस्तो भन्यो होइन नि त होइन। मलाई चाहिँ कस्तो लागेछ, मलाई भन्न पनि मन लागेको थियो, फेरि मुख मुखै लाग्नुपर्छ भनेर चुप लागिरहेको। मेरो बुढी भएको भए चाहिँ भन्थ्यो कि
खोइ झन् मैले केही भन्नै सक्दैन,
धक्का।
भन्न सक्दैन। तर त्यस्तो मान्छेहरूलाई चाहिँ भन्नै पर्छ है। पहिला हामीलाई पहिला नानी नहुँदाखेरि पनि एकजना त्यहाँ उसमा थियो नि गाडामा मलाई फलफुल किन्न राति जाँदाखेरि नि के भनेको थियो त, मलाई यसरी हातले नै यस्तो गरेको होइन, के पो गरेको थियो त्यतिखेर पनि कम्ता छान्ने बेलाखेरि है।
छान्ने बेला, फलफुल छान्ने बेला
त्यस्तो त्यस्तो मान्छेहरू नै आउँछ साथीहरू। हेर्नुहोस् त, अब अहिले त हाम्रो पनि पसल छ, अब हामीले त त्यसरी ग्राहक कस्टमरहरूलाई त त्यस्तो ऊ गर्दैन नि त होइन। महँगो छ यो किन्न सक्दैन त्यस्तो भन्यो भन्न मिल्छ त? मिल्दैन नि त। अनि हो त्यही हो, अब मान्छे हेरेर गर्नु हुँदैन साथीहरू।
होइन, मान्छेहरू चाहिँ कुनै कुनै चाहिँ त्यस्तो हुने रहेछ क्या, मान्छे हेरेर भन्ने रहेछ क्या, त्यसरी लास्टै हेपेर भनेको हो क्या मलाई चाहिँ अघि, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि कति रे भने 800 रे के, 800 रे, त्यसलाई पनि महँगो रे त्यस्तो भने के। त्यो त महँगो छ, महँगो डल हो, महँगो खाले डल हो, छैन रे कि सिधै मलाई त। अनि पछि चाहिँ खोजिरहेको थियो छ होला कि उयो प्लास्टिकभित्र छ होला हेर्छु रे। अनि त्यस्तो भन्दा भन्दा किन किन्नु त्यसको पसलमा होइन, त्यस्तो मान्छेको पसलमा जानु पनि हुन्न कि। सो त्यही हो साथीहरू। ल यो खाने, ल मेरो छोरीले सधैँ यही खानुपर्छ क्या साथीहरू, पसलमा छिरो कि यही। पख पख बाबाले फोडिदिन्छ। अनि मुनाले के भन्ने छ, के भन्ने मुना? अनि साथीहरू ल पख ल, पख ल, आउ त सानो, म केही चिज देखाउँछु तपाईँहरूलाई। यो लुगाहरू चाहिँ मुना यसको बारेमा भन न, के हो भनेको यो लुगाहरू के गर्ने भनेको? तपाईँहरूले हाम्रो युट्युबमा भन्दा पनि अब युट्युबमा मेसेज गर्न हुँदैन पर्सनली होइन, त्यही भएको कारण चाहिँ तपाईँहरू मनोज मुना टिकटक आइडीमा जोड्नु होला, हामीले भिडियो राखेको हुन्छु। सो त्यहाँबाट वाट्सएप नम्बर टिकटकको प्रोफाइल मुनि नै छ, अर्डर गर्न सक्नुहुन्छ। यो आज चाहिँ पुरै सेल लागेको छ हाम्रो पसलमा पनि। ल भन मुना के भनेको है?
ल साथीहरू, यो लुगाहरू चाहिँ सबै सेलमा राखेको है आज हामीले, सबै के भन्छ 500 देखि माथिको है, मुनिको छैन।
300 होइन, 300 कुन चाहिँ भन्दा त?
500 र 300 को हो के, कहाँ 300 मा हो र सबै 500 र 300 को लुगाहरू छ है सबै साथीहरू, तपाईँहरूले किन्न सक्नुहुन्छ एकदम सस्तोमा। फेरि लुगाहरू पनि यसो राम्रो राम्रोहरू पनि छ है साथीहरू, फेरि एकदम
राम्रो राम्रो छ, एकदम सेलमा छ, टिकटक आइडीमा जोडिहाल्नु होला तपाईँहरू।
बाहिरतिर टी-सर्टहरू पनि तपाईँहरूलाई क्रपमा टी-सर्टहरू चाहिन्छ भने टी सर्टहरू पनि जम्मा 300 देखि 500 सम्मको।
देखाउन के के छ अलिकति हाम्रो सब्सक्राइबर र फ्यामिलीहरूको लागि।
यो भयो टी सर्टहरू भयो होइन, यो भयो, यो स्वेटर भयो होइन, यो टी सर्ट नै भयो होइन। 200 देखिको पनि छ अनि 500 देखिको पनि छ टी सर्टहरू सबै। यस्तो ज्याकेटहरू पनि छ हाफमा। अनि यस्तो प्यान्टहरू पनि पाउनुहुन्छ भने हजुरहरूले यस्तो वाला पनि पाउनुहुन्छ भने यस्तो फर्मल प्यान्टहरू पनि पाउनुहुन्छ है।
ल साथीहरू यस्तो यस्तो रहेछ है सबै सेलमा है। ऊ जिन्स प्यान्टहरू केटाको हो कि यो? होइन है, केटीको होइन यो। ल यस्तो यस्तो पाउनुहुन्छ साथीहरू तपाईँहरूले, पुरै सेल है योहरू चाहिँ, योहरू पुरै सेलमा आएको छ। सो तपाईँहरूले हाम्रो टिकटक मनोज मुना तामाङ ए मनोज मुनामा जोड्नु होला। अनि त्यहाँ चाहिँ वाट्सएप नम्बर राखेको छु, ब्ल्याकमा पनि छ प्यान्टहरू। तपाईँहरूलाई अर्डरको लागि चाहिँ टिकटकमा जोड्नु होला। यस्तो यस्तो छ है साथीहरू, हेर्नु होला के के हो, मलाई त थाहा छैन योहरू, यो के हो, यस्तो चिजहरू पनि छ। ल सो सबैजनाले अर्डरको लागि टिकटकमा जोड्नु होला। दामी दामी छ, 200 देखि 300 देखि 500 600 700 700 800 1000 1200 सम्मको छ है साथीहरू। अर्डर गर्नको लागि आउनु होला। सो त्यही हो, आजको भिडियो चाहिँ यति नै गरौँ कि क्या हो।